हर्क साम्पाङको प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? आम कतिपय व्यक्तिले हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनेको हेर्न चाहन्छौँ भनेर जसरी सामाजिक सञ्जालमा केही व्यक्तिहरूले कमेन्टहरू गरेको देख्छौँ क्या हामी, उहाँको प्रधानमन्त्री बन्ने सम्भावना कस्तो छ?
खै के भनौँ, अब हर्क साम्पाङज्यू पनि अब यस्तै हो भने प्रधानमन्त्री होइन, जनताले गाली गर्न थालिसके, मन्दिर छिर्न दिएको छैन। पहिला वातावरण राम्रो बनाउनुहोस् अनि त्यहाँपछि तपाईँ पक्का बन्नुहुन्छ। आफ्नो आफ्नो जातित्व त मात्र नअँगाल्नुहोस्, सबै जात जातित्व र भाषा संस्कार।
होइन, उहाँले भन्नुभएको छ त उहाँको पार्टी श्रम संस्कृति पार्टीमा हेर्दै गर्दा कतिपय
अहिले उहाँलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूहरूको मात्र यहाँ सुन्नु होइन हो, यहाँ सुन्नु न, राई लिम्बूको पार्टी मात्र हो।
चुडालहरू पनि हुनुहुन्छ त, त्यहाँ धेरैजना हुनुहुन्छ त, छेत्री बाहुन पनि हुनुहुन्छ त।
त्यही भएर राई लिम्बूले चाहिँ त्यो गाई काटेर खानुपर्छ भन्ने यता अभिव्यक्तिहरू विभिन्न समय हो त्यस्तो त्यस्तो भनेर उहाँहरूको पार्टीलाई बदनाम गराउन चाहन्छ।
होइन, यो गाई सम्बन्धी कुरा नजाउँ,
वास्तविकमा श्रम संस्कृति पार्टी
तर ती कुराहरू त बाहिरको व्यक्तिले गरेको भन्ने कुरा छ नि त। हर्क साम्पाङले स्वीकार्नु भएको छ के भनेर भने मैले त्यस्तो भन्नेको होइन, अहिलेसम्म त्यो शब्द मैले बोलेकै छैन भन्नुभएको छ नि।
वास्तविकमा सुन्नु न, वास्तविकमा श्रम संस्कृति पार्टी यो समाजलाई चाहिएको र राम्रो र हाम्रो भनेको चाहिँ श्रम संस्कृति पार्टीले गरेको कामप्रति जहिले पनि मेरो सलाम छ।
हर्क साम्पाङजीले जसरी श्रम गर्छु भन्नुहुन्छ नि, श्रम चाहिँ गर्नुपर्छ है, सबै नेपालीहरूले श्रम गर्नुपर्छ भन्नुहुन्छ र अहिले श्रमको पिता भनेर उहाँको नामाकरण पनि भएको छ होइन। तपाईँ पनि श्रम गर्नुपर्छ भनेर अघि जसरी तपाईँले लघुवित्तको लागि खाना बनाउने होइन, त्यो कार्यमा चाहिँ तपाईँ आफै त चामलहरू केलाइरहेको, तरकारीहरू काटिरहेको र साथै आफै पकाउँदै पनि हुनुहुन्थ्यो होइन। त्यो देख्दै गर्दा तपाईँले पनि हर्क साम्पाङजीको श्रमप्रति चाहिँ गर्नुपर्छ भन्ने तपाईँको पोजिटिभ कुरा हो।
श्रम भनेको जिन्दगीको कहिले पनि दुःख नहुने दिनहरू हुन्। श्रमले तपाईँको शिक्षा दीक्षा सबै ज्ञान गुण श्रमबाटै दिन्छ। श्रम जस्तो ठुलो अरू यो संसारमा केही हुन सक्दैन।
भनेको श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङजीको त्यो कुरालाई तपाईँ मान्नुहुन्छ?
म मान्दछु, सलाम छ।
हर्क साम्पाङजीले यदि यो भिडियो हेर्नुभयो भने अन्तिममा के भन्नुहुन्छ उहाँलाई?
हर्क साम्पाङज्यूलाई धरान मात्र नभई देशव्यापी रूपमा सबै देशलाई तपाईँले माया गर्नुपर्छ। जातित्व धर्मको लडाइँमा तपाईँ अगाडि बढ्न धेरै हुन्न। तपाईँ जस्तो मान्छे यो देशको खाँचो र साँचो हो। तपाईँ आफ्नो ठाउँमा बसेर आफ्नो मान मर्यादाभित्र रहेर आफ्नो संस्कार र आफ्नो कल्चर आफ्नो रीतिरिवाजभित्र रहेर काम गर्नुहोस्। तपाईँको उन्नति प्रगतिको कामना गर्दै पशुपतिनाथसँग म माग्दछु, 33 कोटी देवी देवतासँग माग्दछु, तपाईँ प्रधानमन्त्री भएका तपाईँको सपना पुरा होस्। बास।
ए, हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
हर्कजी अहिले हराउनु भयो, कहाँ जानुभयो बिचरा?
हुनुहुन्छ त, हिजो पनि सिंहदरबारमा केही वृक्षारोपणहरू गर्नुभएको थियो होइन।
ठिक छ, हर्क साम्पाङज्यूले गर्नुभएको काम कार्य एकदम ठिक छ। सामाजिक सञ्जालमा ठिक्क लेखेर अगाडि बढ्नुभयो भने उहाँको दुर्दशाहरू सब कम हुँदै जान्छ। सामाजिक सञ्जालमा जनताको कमेन्टको भरमा चाहिँ जनतालाई गाली गर्न थाल्ने, फलाना पार्टीको, घन्टेको पार्टीको, रासपा, यो हलो पार्टी, यो चाहिँ काङ्ग्रेस पार्टी, एमाले पार्टीले मलाई गाली गर्यो, बसी खान दिएन भन्यो भने चाहिँ त्यो सकिने मती उँदै गति उँदै मती। अब उहाँ ठिक्क बोलेर काम बढी गर्नुभयो भने उहाँलाई भगवान्ले पनि आशीर्वाद दिनेछन्। तर म के भन्दछु भने वैदिक सनातन हिन्दू धर्म, किराँत धर्म, बौद्ध धर्म र हाम्रो बोन संस्कारलाई सधैँभरि, हाम्रो चाहिँ यो कुलका संस्कारलाई सधैँभरि संरक्षण गरौँ सरकार, अगाडि बढौँ सरकार। बास। शिक्षा दीक्षा ज्ञान ध्यान समाजले राम्रो चाहन्छन्, त्यो समाजको रूपान्तरण, यो समाजले चाहेको खोज्न र यो समाजको पाठमा रहेर समाजभित्र रहेर समाजलाई नै कसरी रूपान्तरण गर्ने भन्ने सोच विचार र ज्ञान पढाइबाट मात्र होइन, तपाईँ भित्र आएको शक्ति र ऊर्जाले मात्र सम्भव हुन सक्छ। पढाइ सीमित यहाँ कपीमा मात्र रहन्छ, तर तपाईँ भित्र रहेको अमूल्य ज्ञानलाई प्रयोग गर्नुहोस्। त्यो ज्ञान सदाबार रहिरहेको छ, त्यो ज्ञान कसैले मेटाएर मेटिँदैन। ध्यान र ज्ञानलाई सधैँभरि अगाडि राख्नुहोस्।
प्रकाश गुरु यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्ते।
नमस्ते, जय शम्भु।
आज हातमा डायरी छ कि के हो त्यो?
यो एकदमै मेरो देशको चित्र छ यहाँ, मेरो देशको नक्सा।
ए ए ए तर चस्माले गर्दा तपाईँलाई कुनै कलेजको टिचर जस्तो क्या देखिनु भएको छ नि आज?
होइन, म कलेजको टिचर भन्दा पनि म यही समाजमा बसेपछि म यस्तै बन्नुपर्छ। मेरो लुक्स, मेरो परिवर्तन, मेरो छत्र छाया अर्की फरक गर्नुपर्छ भनेर म नयाँ जेनेरेसनपट्टि चल्दैछु अहिले टक्क।
तर राम्रो देखिनु भएको छ।
सर हजुर भन्नु न।
सुन्नु न, अहिले हर्क साम्पाङको कामलाई कसरी हेर्नु भएको छ यहाँले?
हर्कजी अहिले हराउनु भयो, कहाँ जानुभयो बिचरा?
हुनुहुन्छ त, हिजो पनि सिंहदरबारमा केही वृक्षारोपणहरू गर्नुभएको थियो होइन?
ठिक छ, हर्क साम्पाङज्यूले गर्नुभएको काम कार्य एकदम ठिक छ। सामाजिक सञ्जालमा ठिक्क लेखेर अगाडि बढ्नुभयो भने उहाँको दुर्दशाहरू सब कम हुँदै जान्छ। सामाजिक सञ्जालमा जनताको कमेन्टको भरमा चाहिँ जनतालाई गाली गर्न थाल्ने, फलाना पार्टीको, घन्टेको पार्टीको, रासपा, यो हलो पार्टी, यो चाहिँ काङ्ग्रेस पार्टी, एमाले पार्टीले मलाई गाली गर्यो, बसी खान दिएन भन्यो भने चाहिँ त्यो सकिने मती उँदै गति उँदै मती। अब उहाँ ठिक्क बोलेर काम बढी गर्नुभयो भने उहाँलाई भगवान्ले पनि आशीर्वाद दिनेछन्। तर म के भन्दछु भने वैदिक सनातन हिन्दू धर्म, किराँत धर्म, बौद्ध धर्म र हाम्रो बोन संस्कारलाई सधैँभरि, हाम्रो चाहिँ यो कुलका संस्कारलाई सधैँभरि संरक्षण गरौँ सरकार, अगाडि बढौँ सरकार। बास सरकारले गर्ने काम र सरकारले गराउने र सरकारप्रति भएको आस्था र विश्वासलाई चाहिँ सरकारले मार्न पाइँदैन। बास
अब हर्क साम्पाङले केही समय अगाडि भनौँ केही दिन केही महिना पहिला दार्चुलामा गएर धरानबाट जित्नुभयो, माननीय पनि बन्नुभयो यद्यपि होइन, तर उहाँले दार्चुलामा गएर पुल बनाउनु भयो। त्यो पुलको विषयलाई लिएर पछि धेरै विवादहरू पनि आयो होइन, तपाईँले पनि हेर्नुभयो होला त्यो विवादको विषय, तपाईँले सुन्नुभयो होला,
हो, मैले पुलको विषयमा देखाएको थिएँ, मैले पुलको विषयमा मैले देखेको थिएँ।
कसरी बुझ्नु भएको छ त्यो कुरालाई?
हाम्रो पुलको विषयमा चाहिँ उहाँले बाँसको पुल बनायो भन्यो, लास्टमा त्यो पुल चाहिँ फलामको बनाएर छ।
हो,
बाँसको पुलको चाहिँ भिडियो बनाएर हाले मान्छेहरूले। हर्क साम्पाङले बनाएको पुल त बाँसको रहेछ भनेर मान्छेले चाहिँ समाजलाई एकछिन त उल्लु र बिल्लु साँच्चीकै हो कि क्या हो, क्युआर ग्याङ भनेर पनि भनेका अरे। तर म चाहिँ के भन्छु भने हर्क साम्पाङ जतिको मान्छे चाहिन्छ, फरवार्ड एकदम राम्रो मान्छे हुन् उनी, त्यत्तिकै लायक, एकदमै लायकका मान्छे हुन्, गर्न सक्ने योग्यताका मान्छे हुन् र उहाँलाई हामी जस्ता मान्छेले विरोध र गाली गलौज गर्नु हुँदैन। चाहे बालेन शाह हो, चाहे रवि लामिछाने हो, चाहे सुदन गुरुङ हो, जो छ अहिलेको सरकार त्यसलाई नै कन्टिन्यू चलाउन पर्छ। अर्को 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 भन्यो भने बाँदरले आफ्नो घर नै भत्काउँछ, अरूको घर नै भत्काउँछ, अरू फेर्न मिल्दैन। सरकार अहिलेकै ठिक छ। ल पढेको सरकार एकदमै।
बालेन्द्र सरकार ठिक हुनुहुन्छ।
हजुर सर नमस्ते। बालेन सर हजुर।
अब बालेन्द्र सरकार ठिक हुनुहुन्छ। अब सुदन गुरुङजीको काम चाहिँ कस्तो लागिरहेछ हालको गृहमन्त्री?
हालको गृहमन्त्रीज्यू अहिले पत्रकारबाट चाहिँ अलिकति टाढै बस्नुभएछ, खुसी लाग्यो मलाई। बालेन शाहज्यू र सुदन गुरुङज्यू अहिले बोल्न छोड्नु भएको छ। अनि हाम्रो महावीर पुनपनज्यू पनि गर्दै हुनुहुन्छ, खुसी लाग्छ मलाई।
विवादमा परिन्छ भनेर हो?
पत्रकारज्यूहरू पनि के के सोधिदिने हो, के के सोधिदिने हो, छेउन टुप्पाको सोधिदिने। अब प्रचण्ड जस्तो उहाँ गणतन्त्र ल्याउने पितालाई अब तपाईँहरू पार्टीबाट कहिले छुट्छ भन्छ, मरेपछि छुट्छ भन्छन् बुढाले। ल हेर्नु त, त्यो दिमाग खराब गराइदिने के केही पत्रकार साथीहरू चाहिँ, त्यो पार्टीगतका पत्रकार साथीहरू पनि छन् त्यहाँभित्र केही केही, अति नै दुःख दिने, अति नै जे पाए त्यही गर्ने कारण होइन।
होइन, त्यस्तो भन्नु हुँदैन।
हामीले देखेका छौँ कति, अब हामीले देखेका छौँ कति चाहिँ भातृ सङ्गठन युवा सङ्घहरूले नै आफैले नै मिडियाहरू खोलेर, पर्सनल मिडिया आफैले खोलेर चाहिँ कतिले गराएको देखेका छौँ हामीले।
कतिले गराएको देख्नु भएको छ?
धेरैले, धेरै छ, धेरै पार्टी पार्टीको आफ्नो, एमालेको एमालेको छ, काङ्ग्रेसको काङ्ग्रेसको छ, रासपाको रासपाको छ, सबैमा एकौटा आस्था बोकेर पत्रकार त निष्पक्ष रूपमा छन् धेरैजना, तर केही केही चाहिँ लगभग 100मा 10% चाहिँ पार्टीकै लोगो राखेर, पार्टीकै झन्डा राखेर नेपाली कङ्ग्रेस पार्टीको चाहिँ पेज भनेर यसरी चलाएको, त्यो पनि पत्रकारितामै पर्ला नि, होइन र?
हो। अब हिजो अस्ति मात्रै एकजना राजसभाको माननीय ज्यूले चाहिँ हालको आइजी साहेबलाई त्यो उहाँले केही कुराहरू बोल्नु भएको थियो होइन, हुन त प्रहरी प्रशासन सम्बन्धीको कुरा हो यो।
त्यो प्रहरी प्रशासनको मनोबललाई घटाएको। नेपाल प्रहरीले चाह्यो भने त्यस्ता सांसद त कतिवटा ठोक्छन् ठोक्छन्, फेरि चाह्यो भने है। नेपाल सरकारको जुनसुकै अङ्गले नेपाल प्रहरीलाई जिस्काउन मिल्दैन, किनकि भोलि चाहिने नेपाल प्रहरी, भोलि आपद विपद पर्दा, घरमा बुढीसँग झगडा पर्दा, घरमा छोरासँग झगडा पर्दा, छोरीसँग झगडा पर्दा, दाजुभाइसँग अंश नमिल्दा, भोलि जग्गा मिच्दा थिच्दा, घरमा सानो एउटा स्पिकर पाउँदा हल्ला झगडा लफडा होइन, त्यहाँ भोलि एक गाँस भातमा पनि लाटालुटो गर्दाखेरि जाँड खाएर कुस्ती खेल्ने बेला, मजा लिने बेला कोही चाहिँदैन।
प्रहरी चाहियो त्यो।
तर जरा अप्ठ्यारो पऱ्यो 100मा फोन गरेर प्रहरी बोलाउने, अलि ट्याममा पुऱ्याएन भने त्यसको घरमा राखेको हलीलाई जसरी कराउने नेपाल प्रहरीलाई, अनि घरमा राखेको सिपाहीलाई जसरी कराउने, ट्याममा पुलिस आएन अरे, ट्याममा यस्तो आएन अरे, किनिदेऊ न राम्रो गाडी नेपाल प्रहरीहरूलाई, BMW गाडी किनिदेऊ होइन, 1000 सिसीको बाइक किनिदेऊ। बिचरा यहाँ ब्रेक हान्यो भने बाइक ऊ तल गएर रोक्छ। नेपाल प्रहरीहरूको त्यो दुःख मलाई थाहा छ क्या, किनकि म त स्वयं नेपाल प्रहरीका कति साथीहरूसँग कनेक्सन छ मेरो, म उहाँहरूसँग गएर कहिलेकाहीँ बोल्छु क्या।
ए बोल्नु चाहिँ हुन्छ।
कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ त्यो दुःख, गुरु यस्तो समस्या छ, यस्तो छ, हेर्नुहोस् न बेलामा तेल आउँछ, न बेलामा त्यो टायर पङ्चर भयो भने आफ्नो खल्तीको हाल्न पर्ने हुन्छ, सरकारबाट आउने कुरा कहिले कहिले हो, त्यो सिस्टमेटिक ढङ्गले आउनुपर्छ। खानीको ठेगाना छैन, ड्युटीको ठेगाना छैन, पेल्नु पेल्या पेलै छ, ठेल्नु ठेल्या ठेलै छ। अहिले त बिचरा प्रहरी पनि दङ्ग परिसक्यो, थाहा छ। काहीँ यसो आन्दोलन सान्दोलन पऱ्यो भने भाटाले हान्नु हुँदैन नि हजुर। अहिले त भाटाले हानिसाथ लत्तै टाउकोमा पेट्रोल खलाउने, आगो लगाइहाल्ने, खानी मरिहाल्ने। हेर्नु त अहिले छुनै मिल्दैन जनतालाई, अहिले त छुनै मिल्दैन, जनता मरिहाल्ने।
माइतीघर मण्डलामा हिजो कि अस्ति मात्रै
नेपाल प्रहरीलाई के गर्ने बिचरा, खाउँ नखाउँ जागिर। अनि बिचरा आइसाबलाई लर 26-27 जना चाहिँ सांसदको अगाडि गृह सचिव र आइजीलाई लर के भनेछन्, दानबहादुर सरलाई लर अहिले भर्खरै बर्खास्त गरेर त्यहाँबाट निकालेर लर चाहिँ कारबाहीमा ठोक्न पर्छ अरे। कारबाहीमा ठोक्नलाई ऊ को हो त ठोक्नलाई? ऊ को हो त? सांसद हो। नीति र नियम बनाऊ, गल्ती गरेको छ भने ठोक। मिडियाबाजी गर्न मिल्दैन, मिडियाबाजीले समाजलाई राम्रो गर्दैन। नेपाल प्रहरीका जस्ता आइजी जस्ता व्यक्तिलाई लर, गिरियाका सचिव जस्ता व्यक्तिलाई लर फुली लाउने कसले लगाउने? गिरिया सचिवले लाउने होइन। त्यस्ता चाहिँ देशका अमूल्य चिजहरूलाई लगेर, देशका चाहिँ एकदमै विशिष्ट व्यक्तित्वलाई लगेर टेबलमा राखेर तेरो जागिर खाइदिन्छु, तँलाई ठिक पार्न पर्छ होइन।
भन्ने टाइपको।
त्यस्ता त्यस्ता गरेर मनोबल एउटा नेपाल प्रहरीको त्यत्रो लाखौँको चाहिँ तपाईँको चाहिँ मनोबल, सुरक्षाकर्मीहरूको मनोबल घटाउने भनेको राम्रो होइन नि। तपाईँ लेख्नुहोस् न, संविधानमा लेख्नुहोस्, तपाईँको चाहिँ कार्यान्वयन गर्नुहोस् होइन, तपाईँको चाहिँ के के गर्नुपर्ने गर्नुहोस्। तर त्यस्ता कुराहरूलाई मिडियामा ल्याएर बाहिर तपाईँले बदनाम गराउनु भनेको आज एउटा आइजीको बदनाम होइन, नेपाल सिङ्गो सङ्गठन प्रहरीको बदनाम गर्नु। भोलि नेपाल प्रहरीहरूलाई हेप्लान थिच्लान, खबरदार। हिजो जेनजी आन्दोलनमा एक दिन नेपाल प्रहरी नहुँदाखेरि यहाँ हाम्रा चेलीबेटी सुरक्षित रहेनन्, हाम्रा दाजुभाइहरू सुरक्षित रहेनन्, घर घरमा आएर काटे, हाम्रा आमा बाउ सुरक्षित रहेनन्। हिजो चाहिँ दराज फुटाले, हिजो चाहिँ घरभित्र आएर काटे मारे। तर नेपाल प्रहरीलाई नै गलत ठान्छन् भने कहाँ छ न्यायालय? कसलाई न्याय माग्न जाने हामी? इन्डियामा जाने, चाइनामा जाने, अमेरिका जाने, अस्ट्रेलिया जाने, हङकङ जाने, बेलायत जाने, भुटान जाने, कहाँ जाने? माग्ने यहीँ नेपाल प्रहरीहरूले दिने, सबै न्याय दिने। गल्ती गरेपछि लर थुन्छ त, ठोक्छ त, बोलेपछि बढी हान्छ, नेपाल प्रहरीले पाउँछ, त्यो अधिकारले पाएको कुरा हो। तर घरको नोकरलाई जसरी नेपाल प्रहरीहरूलाई गाली गर्न पाउँदैन। बाटामा बसेको बिचरा खाना खाएको हुँदैन, ट्याममा परिवार भेटेको हुन्न, आफ्नो आमा बाउको माया मारेर रोल्पा रुकुम जाजरकोटबाट आएका छन्, कोही सुर्खेत काहीँबाट, सिन्धुपाल्चोक, कोही दोलखा, कोही चरीकोटबाट, आफ्नो जिल्ला जिल्लाबाट कोही भनौँ न जागिर खान 25 वर्ष 30 वर्ष कार्यकाल बिचारा बिताएका छन्, आधी जीवन त्यहाँ सकाएका छन्। अनि त्यो प्रहरीलाई गाली गर्ने, हँ, लाज लाग्दैन? तपाईँ कहाँबाट आउनु भएको, कहिले आउनु भएको? यो सङ्गठन बन्ने बेला तपाईँले बनाउनु भएको हो? तपाईँले लगाइदिएको फुली हो? तपाईँले लगाइदिएको लुगा हो? उसले त बिचरा दुःख मेहनत गरेर त्यो ठाउँमा पुगेको मान्छे हो। विचार गरेर बोल्नु साथी हो। जनता चुप लाएर बस्यो भनेर नबोल्नु। हामी जस्ता त लाखौँ बोल्छन्, फेरि बोल्नै पऱ्यो भने भोलि तपाईँको पनि समय आउला नि फेरि बोल्ने। हामी पनि त्यही टेबलमा कहिलेकाहीँ यस्तै फाइल बोकेर अनि त्यहाँपछि फलाना ढिस्कानाले चाहिँ अनि चाहिँ यसो गर्यो भनेर भोलि हामीले पनि त्यहाँ बोल्नु पर्ला। अनि यसलाई चाहिँ यो मन्त्री पदबाट चाहिँ यसलाई चाहिँ कठालामा समाएर फालिहाल त भन्नु मिल्छ? मैले मिल्दैन नि। नैतिकताले दिँदैन, आफ्नो इज्जतले दिँदैन। इज्जत के हो, आफ्नो मान मर्यादा के हो, आफ्नो चाहिँ भनौँ न आफ्नो योगदान के हो, आफ्नो कदर के हो, त्यो अरू आफूले गर्ने र अरूले गर्छन्। त्यो नचाहेको कामतिर हिँड्नुहुन्न है साथी हो, म त्यही भन्न चाहन्छु। हजुर सर, अब आउने बेला हुन्न है। हस् हस्,
अब एउटा कुरो आयो क्या त, अब यसपालिको स्थानीय तहको चुनाव आउँदैछ गुरु, अब के छ यसपालि? तपाईँ पनि हर्क साम्पाङको टिमबाट तपाईँले केही समय अगाडि भन्नुभएको थियो म चुनावमा यसपालि,
म उठ्दिनँ है, त्यो चुनावतिर म त उठ्दिनँ, म उठ्दै उठ्दिनँ, काम छैन, चुनावमा उठेर के काम।
अहिले मन परिवर्तन भएर रहेछ तपाईँको।
अहिले गाउँ घरमा के छ भन्दाखेरि बाटो बिग्रियो भने मेयरलाई फोन गरेर ए मेयर डोजर पठाइदिए भन्छन्, ओ मेयर डोजर पठाइदिए, ओ मेयर रे ल, ओ वडा अध्यक्षज्यू कता हो, यहाँ बाटो भयो, ओ वडा अध्यक्ष, त्यस्तो भन्ने।
त्यसो भन्छन् है, त्यसो भन्छन् है,
सांसदलाई ए सांसद अस्ति जिताएर पठाए होइन, खै त यतातिर आउने गरे होइन, फेरि आउला नि पछि। सांसदलाई मान मर्यादा छ, ठट समाजै बिग्रिसक्यो।
त्यसो भन्छन्।
समाज भन्न
भनेको यही कारणले गर्दा, केही व्यतिथिको कारणले गर्दा अहिले तपाईँलाई पनि मन
त्यो कसले गरेर भने त्यो सांसदभित्र त्यहाँ सिंहदरबारभित्र छिरेका एक दुईजना अराजकताहरूले गरेर चुबो लाएर बसेर कार्यान्वयन गर्ने, आफ्नो नीति र नियम बनाउने, टक्क अध्यक्ष प्रधानमन्त्री गृहमन्त्रीसँग बस्ने, यो सिस्टम जनताले यो चाहेको छ, जनताको खुसी यो, जनतालाई यसरी चाहिँ फाइदामा लान सकिन्छ, जनता यो ठाउँमा जाँदा यस्तो घाटा हुन्छ, जनता के कारणले मरेको छ, जनताको भावना के हो, जनताको मन के हो, जनताले के चाहिरहेछ आज चाहिँ भनौँ न जनताले यो भनौँ न खानेकुराहरू यताउति तपाईँको चाहिँ शिक्षा दीक्षामा चाहिँ कसरी अगाडि बढाउने, रोजगारमा कसरी बढाउने, कल कारखाना कसरी चलाउने, खाने उद्योग कसरी गर्ने, यहाँ त पावर चल्नुपर्छ र नचल्ने खाने पनि रातभरि डोजर लगाएर चलाइदिन्छन्।
एक दुईजनाले गर्दा त्यो
यहाँ नजाने बाटो उता यहाँ एकजना सांसदले आएर डोजरले गड्याम गड्याम बाटो भत्काइदिएर यहाँ महाकालबारीमा त्यो इँटा कुन राजाको पाला, त्रिभुवन राजाको, महेन्द्र राजाको पालाको इँटा चोर्नीको लाइन थियो त्यहाँनिर।
महेन्द्र राजाको पालो है,
त्यो इँटालाई पहिला संरक्षण गर्न पर्दैन, डोजर छ भन्दैछ, पावर छ भन्दा लम लमी आएर खनिदिएर त्यो महेन्द्रको पालाको इँटा, महेन्द्र राजा, त्यो महेन्द्र राजाको पालाको इँटा एउटा ऐतिहासिक एउटा विश्व सूचीमा परेको कुरालाई गरम गरम आएर डोजर लगाएर लाम लम इँटा चोरेर लिएर आए, को कोले चोरे भस्सके अहिले एउटा इँटा छैन।
इतिहास बोल्छ नि त्यसले त,
त्यो भक्ताउनुभन्दा अगाडि सिस्टम नीति नियम होला, कुतै कतैतिर गएर चाहिँ ठुल्ठुला निकायमा सोधेर कागज पत्र त्यो सामानलाई कसरी राख्ने, त्यो रुखहरूलाई कसरी साइड लाग्ने, अनि यहाँका जनता राखेर जनप्रतिनिधि राखेर सरर होइन कुनै झगडा नगरिकन, कुनै लफडा नगरिकन, कुनै मिडियाबाजी नगरिकन होइन, र पूजा गरेर ल परमेश्वरी क्षमा पूजा गरेर गोकर्णेश्वर भगवान् महादेवलाई पूजा गरेर यता चाहिँ तपाईँको चाहिँ भगवती थानको भगवतीलाई पूजा गरेर गोकर्णको जङ्गलमा बस्ने चाहिँ सोह्र सिकारी, ऐरी सिकारी, भैरी सिकारी, जल सिकारी, थल सिकारी, तपाईँको चाहिँ माथि तपाईँको चाहिँ यो के भन्छ उत्तर बहिनी ढोकामा बस्ने चाहिँ तपाईँको चाहिँ उत्तर गए तपाईँको चाहिँ के छ त्यहाँनिर त उत्तर गए तपाईँको चाहिँ भैरव होला सायद, भैरवको त्यो भैरव हो त्यहाँ, उत्तर गए भैरव होला त्यहाँ जहाँसम्म लाग्छ मलाई, आकाश भैरव काल भैरव के हुनुहुन्छ, त्यो भैरवको चाहिँ टक्क पूजा गरेर ल परमेश्वरी हामी चाहिँ सुन्दरी जला माईलाई सम्झेर होइन, ल परमेश्वरी बागमतीमा खेल्ने, ल परमेश्वरी बागमती दोभानमा खेल्ने परमेश्वरी जलदेवी थलदेवी आकाशदेवी पतालदेवी भनेर चट्ट पूजा गरेर सर्लक्क बाटो बनाए, कुनै क्षति पनि हुने थिएन, कुनै पनि खोट लाग्ने थिएन, विवाद हुने थिएन, बाटो खुल्थ्यो, जनता हाई हाई हुन्थ्यो, वाउ कति राम्रो काम गरे फलानाले भन्ने हुन्थ्यो।
सबैजनासँग समन्वय गरेर विवाद पनि हुने थिएन
एउटाले भत्कायो, किन भत्कायो, को त्यो दादा भन्न आउने, यही इँटाले हानेर ठहरै मारिदिन्थ्यो भन्न आइदियो एक दुईजना।
हो।
एउटा भन्छ 30 वर्षबाट नसकेको राजु पाण्डेले आएर ल्वात्तै भत्काइदियो, ओहो कस्तो राम्रो सांसद भनेछ। 10जनाले राम्रो नभने 15जनाले राम्रो भनेछ, अर्कोले नराम्रो भनेछ।
भनेको दुई पक्षमा विभाजन भयो त्यहाँ।
त्यो दुई पक्षमा विभाजित, अनि त्यो काम गरेर नगरेको क्या, टन्न खाएर मर्ने गरी गाली गऱ्यो भने न तलबाट निकाल्नु न माथिबाट निकाल्नु क्या, त्यो बिचमा अड्केर बसेको ग्याटिक जस्तै हो, अल्सर जस्तै हो। यसरी यो सरकारले स्टन्टबाजी गर्नु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ।
अब अस्तिको दिन मात्रै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा होइन आइपुग्नु भयो है, अनि केही समयपछि चाहिँ उहाँले भन्नुभयो राजाले नसकेको यिनीहरूले सक्छ भन्ने टाइपको उहाँले बोल्नुभयो क्या, अभिव्यक्ति दिनुभयो। तपाईँले पनि सुन्नुभयो होला, तपाईँले हाँस्नुभयो नि।
मलाई उहाँ देख्दाखेरि नयाँ जिन्दगी पाएको मान्छे, शेरबहादुर देउवाजीलाई नमस्ते गर्छु म, नयाँ नयाँ जिन्दगी पाएको मान्छे, भगवान कसम त्यही घटनामा हामी भइदिएको भए हामीलाई कुटी कुटी मारिसक्थ्यो होला।
हो हो,
त्यहाँ उहाँहरूको परिवार दुईजना बुढाबुढीलाई बचाएका हुन् नि त्यो दिनमा, तर आर्मीले तपाईँ फेरि के भन्नुहुन्छ पत्रकारज्यू, हजुर आर्मीले बचाएको होइन नि, फेरि हेलिकप्टरमा लगाएर चाहिँ भगाउनु भयो लास्टमा।
आर्मीहरूले पछि होइन, आर्मीले नगारे होइन आर्मीले चाहिँ पछि हो
तर त्यहाँ जेन्जीमै गएका केही युवाहरूले, तपाईँको डडेलधुराकै युवाहरूले चाहिँ त्यहाँनिर मैले देखे अनुसार चाहिँ उनीहरूले समाएर हेलिकप्टरसम्म लैदिएर बाँध्नु भयो।
केही युवाहरूले
तर हेर्नु न, राजनीति खेलाउन जस्तो गरिदियो क्या।
अब उपचारको नाममा उहाँहरू लगभग 6 महिना 1 वर्ष उता गएर बसिदिनु भयो सिङ्गापुरमा गएर।
सिङ्गापुर।
अनि यहाँ पक्रिन्छ भनेपछि बुढा जानुभएको, बुढा र बुढी जानुभयो, बुढी उतै हुनुहुन्छ, बुढा चाहिँ आउनुभयो क्या बिचरा। फेरि बुढा सोझो मान्छे हुन् शेरबहादुर देउवाजी। अहिलेसम्म कुनै पनि उहाँले उहाँको कार्यकालसम्म चाहिँ कुनै पनि काममा चाहिँ उहाँले फटाइ गरेको र नराम्रो गरेको हामीले देखाएको।
त्यस्तो सुरुमा एयरपोर्टबाट जसरी उहाँ आउनुभयो, एयरपोर्टबाट आउट हुँदै गर्दा उहाँको जुन समर्थन यति धेरै देख्यौँ क्या हामीले, यति मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ होइन, ती समर्थन देखिसके पश्चात हो उहाँको मनोबल अलिकति बढेर राजाले त नसकेको यिनीहरूले सक्छन् भन्ने टाइपको बोल्नु भएको।
अझ नेपाली तपाईँलाई एउटा कुरा थाहा छ, नेपाली काङ्ग्रेस अझै पनि सकिएका छैनन्। नेपाली काङ्ग्रेस दुई ढुङ्गाको तरुल जस्तो यसरी विभाजन भएर छुट्टिएका छ, गगन प्यानल र शेरबहादुर देउवा प्यानल। मलाई जहाँसम्म लाग्छ गगनज्यू र शेरबहादुर देउवाजी चाहिँ दुई फ्याकमा छुट्टिनु काङ्ग्रेस सकिनु हो, लेखेर राख्नुहोस्। नेपाली काङ्ग्रेसले अबको दिनहरूमा बुझ्न पर्ने कुरा, वास्तविकमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले जे भए पनि पूर्व प्रधानमन्त्रीज्यू अब उहाँ बस्ने बेला समय हो, उहाँ चुप लाएर बसेर आफ्नो कार्यकर्ता आफ्ना सेनामेनालाई चाहिँ अगाडि बढाएर ल अब म चाहिँ एउटा अभिभावकको रूपमा बस्छु, एउटा सल्लाहकारको रूपमा बस्छु, अब तिमीहरू आफै अगाडि बढ, यो पार्टीलाई कसरी अझै अगाडि बढाउँछौ बढाउ भनेर छोडेको भए नेपाली काङ्ग्रेसभित्रमा यस्ता यस्ता युवाहरू छन् नि, विदेशले बोलाउँदा शुद्ध नगएका, बौद्धिक लेभल भएका, ज्ञान बुद्धि विवेक भएका, सोच र विचार र कसरी यो समस्याको समाधान गर्न पर्ने हो भन्ने ग्रान्ड डिजाइन भएका र नेपाली काङ्ग्रेसभित्र दीपिका जस्ता सोच विचार भएका धेरै छन्।
पूर्व प्रधानमन्त्री बौद्धिक लेभलका
तर काङ्ग्रेस आफ्नै कारणले सकिने भएको छ। नेपाली काङ्ग्रेसका त जतिजना टुटेर फुटेर बस्नु भएको छ, तपाईँहरू एक ठाउँमा बस्नुहोस्। मलाई चाहिँ दुःख लागेको छ, किनकि कुनै दिन नेपाली काङ्ग्रेसको चार तारे झन्डा बोकेर म पनि हिँडेको समय छ एक दिन। मेरो बुवा
भनेको तपाईँ पहिला माओवादीको झन्डा बोकेर हिँड्नुभयो कि कमान्ड के अरे कुनै एउटा सिपाही कि के हुनुहुन्थ्यो भन्नुभएको थियो तपाईँले त्यो?
होइन, अब म सानो 12-13 वर्षको उमेर हुँदाखेरि मैले नेपाली काङ्ग्रेसको भाषण लगाएर हिँडेको थिएँ। नेपाली काङ्ग्रेसको भाषण अहिले त मैले त्यो बिर्सेँ होला सायद, बिर्सेँ, त्यो भाषण बिर्सेँ। तर मेरो बुवाले मलाई भाषण लगाउँदै नेपाली काङ्ग्रेसको झन्डा बोकाएर शिखरपुर भन्ने ठाउँ, बगुवा भन्ने ठाउँ, ज्यामिरे भन्ने ठाउँ चाहिँ हामीलाई राति राति झन्डा बोकाएर भोट माग्नलाई हिँडेको त्यो केही समय लगभग 12 वर्षको उमेरको हल्का झल्को मात्र थाहा छ। त्यतिखेर एमालेलाई गाली गर्दथे, माले माले भन्ने थियो पार्टी एउटा,
होइन, एमाले र माले छुट्टा छुट्टै अनि छुट्टिएको थियो, त्यही एमालेबाट फुटेको हो वामदेव।
माले माले भन्ने पार्टी थियो। भोट केलाई रुखलाई हलो सूर्य फालिन्छ, रुखमा भोट हालिन्छ भनेर त्यतिखेर एउटा नारा थियो क्या। त्यतिखेर त्यो नारा हामी बच्चामा थियौँ, भोट केमा रुखमा हलो सूर्य फालिन्छ भन्थे, हलो सूर्य फालिन्छ, माओवादीको नाम थिएन फेरि त्यतिखेर, हलो सूर्य फालिन्छ रुखमा भोट हालिन्छ, नेपाली काङ्ग्रेस जिन्दाबाद जिन्दाबाद भन्दै म केही समय 12 वर्षको उमेरमा मेरो बाउसँग भोट माग्न गएका त्यो पृष्ठभूमि मलाई थाहा छ। नेपाली काङ्ग्रेसको मलाई पनि माया लाग्छ। नेपाली काङ्ग्रेसभित्र
अब तपाईँलाई यो भन्दै गर्दा शेरबहादुर देउवा मनपर्छ कि तपाईँलाई गगन थापाज्यू?
मलाई वास्तविक भन्न पर्दाखेरि मलाई गगन थापाज्यू मनपर्छ।
अनि शेरबहादुर देउवाज्यूको भर्खरै यति धेरै बयान गर्नुभयो, यहाँले फेरि
शेरबहादुर देउवाजी अब बुढो हुनुभयो, अब बस्नुपर्छ, उहाँ आराम गर्नुपर्छ।
आराम गर्नुपर्छ।
उहाँले अब उहाँले देश चलाउने होइन, उहाँले आफ्नो पार्टीलाई कसरी अगाडि बढाउने, पछाडि बसेर ब्याक सपोर्ट किङको रूपमा ऊ सिंहको रूपमा ऊ बसिराख्नुपर्छ। मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाजी राम्रो मान्छे हुनु। फेरि सबै पार्टीकोलाई टुटफुट लाग्यो तर उहाँको कहिले पनि लागेन। सबै पार्टीकोले यति लाख करोड खायो, यति अर्ब खायो भने त शेरबहादुर देउवाको कुनै खोट छ भने भन्नुहोस् ल। शेरबहादुर
अब राष्ट्रिय भाउजू भनेर नाम कलिएको होइन, नाम चुनिनु भएको
मलाई जहाँ अनि त्यही भएर भाउजूले गरेर चाहिँ दाइले दुःख पायो भन्ने कुरा सबैलाई थाहा छ त्यो। अब त्यतिखेरको समयमा अलिकति छोरी मान्छेले अलिकति बढ्नलाई अगाडि भनौँ न गडबड गरिदिएको कारणले गर्दाखेरि त्योसम्मको सम्बन्ध भएको।
संयम अलिकति उ गरिदिएको भए
वास्तविकमा पोथी बासेपछि दशा लाग्छ भने जस्तो भाउजूले त्यति साह्रो दाईलाई अट्याकिङ गर्न नहुने थियो। उहाँ उहाँले बोलेको कुरा ह्यान्डलिङ गरेको कारणले गर्दाखेरि समाजमा ठुलो घटना आयो।
धेरै ह्यान्डलिङ गर्नुभयो।
एकदमै शेरबहादुर देउवाजीलाई यो भिडियो कतैबाट उहाँको पार्टीका विशिष्ट व्यक्तित्वहरूले पाउनुभयो भने उहाँले यो समय र यो परिस्थितिमा उहाँ जुधेर टुटेर फुटेर होइन, तपाईँहरू मिलेर अगाडि जानु भन्न पनि मेरो अग्रिम शुभकामना छ।
तर अहिले काङ्ग्रेसको म्याक्सिमम कार्यकर्ताले त कसलाई छान्नु चाहनु भएको छ भने शेरबहादुर देउवालाई नै सबैजनाले मन पराएको देखियो नि हिजो अस्तिको माहौलले त। एयरपोर्टमा जुन हामीले देख्यौँ त्यति धेरै माहौल
होइन, हिजो अस्तिको माहौलमा तपाईँहरूले यति विचार गरिराख्नु कि हामीले कहिले नदेखेका मान्छेहरू धेरै देखियो त्यहाँनिर।
हो।
अनि देखियो, अनि देखिएपछि त्यहाँभित्रमा पनि त्यही ग्याङबाट दुईटा भाषण सुन्यो। एउटाले चाहिँ जुत्ता उठाएर देखाएको देखेँ मैले, तपाईँको खुट्टामा लाउने जुत्ता उठाएर यसो यसो गरेर यसो यसो गरेर भिडियो बनाएर हालेको देखियो।
हो।
त्यो के गरे हो कसो गरे हो त्यो थाहा नै छैन। वास्तविकमा जे भयो नि पूर्व गृह प्रधानमन्त्री जस्तो पार्टी अध्यक्ष जस्तो मान्छे यदि गगन थापाज्यूले त्यो दिनमा उहाँको पनि एयरपोर्टमा उपस्थिति भएर उहाँले पनि एउटा माला लगाइदिनु भएको भए अब तपाईँ बस्नुहोस्, अब हामी अगाडि बढ्छौँ, तपाईँ अभिभावक हो, तपाईँलाई सधैँभरि शिरमै राखिरहेको हुन्छौँ, तपाईँले अब हामी तपाईँको चेलाचेली हौँ, तपाईँले नै यो ठाउँसम्म पुऱ्याएको, तपाईँ एकचोटि विश्राम गर्नुहोस् भनेको भए सायद बुढाले मान्ने थिए होला। तर केही सांसदहरूले त्यहाँ पहिलाका पूर्व मन्त्रीज्यूहरूले चाहिँ उचालिदिएर आएका छन् क्या, सानेपामा हामी जान त जान्छौँ तर ठिक पारेर जान्छौँ, अदालतले ठिक पारेर देखाइदिन्छ, अब यस्तो त्यस्तो भनेर गगनजीको पनि आधी जिन्दगी भन्दा नि आधीको नि आधी जिन्दगी नेपाली काङ्ग्रेसमै जिन्दगी उहाँले सकाइसक्नु भएको छ। उहाँको इच्छा र आकाङ्क्षा होला एकचोटि मन्त्री प्रधानमन्त्री बन्ने, पार्टी अध्यक्ष भएर देश हाँक्ने उहाँको सोच विचार होला। उहाँ त होइन, उहाँलाई एउटा बाख्राको काण्ड लागेको थियो, मैले त भन्नै पर्छ यो कुरा।
के छ सम्भावना छ भविष्यमा?
तर नुवाकोटमा एउटा बाख्रा फर्म खोल्नको लागि नेपाल सरकारबाट टन्न लडेर खायो भन्ने उहाँलाई एउटा आरोप त्यति मात्र हो। तर मलाई जहाँसम्म लाग्छ एमसिसी जस्ता ठुलो घातक कुराहरूमा उहाँको हात छैन। उहाँ विरोध गर्नुहुन्छ एमसिसी आउनुहुन्न भनेर। उहाँले कुनै कुरामा नेपाली काङ्ग्रेसले आफ्नै पार्टीभित्र गलत छ भने गलत भनिदिनुहुन्छ, तर त्यो मान्छेले फन्नी बनाएको, फन्डा बनाएको, वास्तविकमा त्यो उहाँले बाख्राको फर्म खोल्छु भनेर त्यत्रो सरकारसँग लगेको पनि होइन जस्तो मलाई लाग्छ।
तपाईँलाई लागेको कुरो
मलाई लागेको कुरो किन लागेको भन्दाखेरि वास्तविकमा यहाँ त हगेभन्दा पादे, पादेभन्दा छेर्यो, होइन फलानाले यस्तो गरेन भन्दा एक लयो भने त्यहाँ 10 लयो भन्ने समाज।
हो।
त्यही भएर यो समाजको पछि लाग्नुभन्दा पनि आफ्नो राम्रो कामको उन्नति प्रगति लाग्नु। गगन थापाज्यूलाई कार्यकालको पनि अध्यक्षको कार्यकालको पनि शुभकामना यहीँबाट भन्नु।
अब राष्ट्रिय भाउजू भनेर नाम चिनिनु भएको होइन, अब शेरबहादुरज्यूको चाहिँ पत्नीज्यू
होइन, यहाँ आमा भद्र घलेको किताब पढ्नुहोस्, सबै कुरा थाहा पाउनुहुन्छ तपाईँले। राष्ट्रिय भाउजू भन्नुभयो तपाईँले।
होइन, उहाँ यस्तो छ नि त, पक्राउ पर्ने डरले नै उहाँ नआउनु भएको भन्ने एक पक्षको भनाइ छ क्या।
अब पक्राउ परेर कति दिन राख्ने हो र? यहाँको त अब बढीमा बढी राखे एक महिना डेढ महिना, त्यहाँपछि निक्लिहाल्दो रहेछन्। कोही 20 दिनमा निक्लिने, हस्पिटलको बेडबाटै निक्लेर आयो। या खोइ त के गरेर त यस्तो गर्छु त्यस्तो गर्छु भने होइन, ए नाकामा चाहिँ नथी लगाएर तान्दै लएर तँलाई चाहिँ जेलमा लगेर हाल्छु, चिडियाखानामा मेरो सरकार आयोस् पग ठिक पार्छु, खोइ आयो त केही पनि गर्न सकेन। यो सबै मनगढन्ती कुरा हो।
अब शेरबहादुर देउवालाई पक्राउ पर्ने चान्सेस कतिको देख्नुहुन्छ यहाँले?
शेरबहादुर देउवालाई पक्राउ गर्ने चान्सेस उहाँको गल्ती त्यति देख्दिनँ। अब यहाँ होले हल्ला हल्लाले हो गर्दा गर्दा चाहिँ एक दुई दिन लगेर यसो बुढालाई पनि हस्पिटलतिर राखिदिन्छन् कि जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
लगभग अन्तिममा छु। हर्क साम्पाङको प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? आम कतिपय व्यक्तिले हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनेको हेर्न चाहन्छौँ भनेर जसरी सामाजिक सञ्जालमा केही व्यक्तिहरूले कमेन्टहरू गरेको देख्छौँ क्या हामी, उहाँको प्रधानमन्त्री बन्ने सम्भावना कस्तो छ?
खोइ के भनौँ अब हर्क साम्पाङज्यू पनि अब यस्तै हो भने प्रधानमन्त्री होइन, जनताले गाली गर्न थालिसके, मन्दिर छिर्न दिएको छैन। पहिला वातावरण राम्रो बनाउनुहोस् अनि त्यहाँपछि तपाईँ पक्का बन्नुहुन्छ। आफ्नो आफ्नो जातित्व त मात्र नअँगाल्नुहोस्, सबै जात जातित्व र भाषा संस्कार।
होइन, उहाँले भन्नुभएको छ त उहाँको पार्टी संस्कृति पार्टीमा हेर्दै गर्दा कतिपय
अहिले उहाँलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बू मात्र यहाँ सुन्नु होइन हो, यहाँ सुन्नु न, राई लिम्बूको पार्टी मात्र हो।
चुडालहरू पनि हुनुहुन्छ त त्यहाँ, धेरैजना हुनुहुन्छ त, छेत्री बाहुन पनि हुनुहुन्छ त।
त्यही भएर राई लिम्बूले चाहिँ त्यो गाई काटेर खानुपर्छ भन्ने यता अभिव्यक्तिहरू विभिन्न समयहरू हो त्यस्तो त्यस्तो भनेर उहाँहरूको पार्टीलाई बदनाम गराउन चाहन्छ।
होइन, यो गाई सम्बन्धी कुरा नजाउँ,
वास्तविकमा श्रम संस्कृति पार्टी
तर ती कुराहरू त बाहिरको व्यक्तिले गरेको भन्ने कुरा छ नि त। हर्क साम्पाङले स्वीकार्नु भएको छ के भनेर भने मैले त्यस्तो भन्नेको होइन, अहिलेसम्म त्यो शब्द मैले बोलेकै छैन भन्नुभएको छ नि।
वास्तविकमा सुन्नु न, वास्तविकमा श्रम संस्कृति पार्टी यो समाजलाई चाहिएको र राम्रो र हाम्रो भनेको चाहिँ श्रम संस्कृति पार्टीले गरेको कामप्रति जहिले पनि मेरो सलाम छ।
हर्क साम्पाङजीले जसरी श्रम गर्छु भन्नुहुन्छ नि, श्रम चाहिँ गर्नुपर्छ है, सबै नेपालीहरूले श्रम गर्नुपर्छ भन्नुहुन्छ। र अहिले श्रमको पिता भनेर उहाँको नामाकरण पनि भएको छ होइन। तपाईँ पनि श्रम गर्नुपर्छ भनेर अघि जसरी तपाईँले लघुवित्तको लागि खाना बनाउने होइन, त्यो कार्यमा चाहिँ तपाईँ आफै त चामलहरू केलाइरहेको, तरकारीहरू काटिरहेको र साथै आफै पकाउँदै पनि हुनुहुन्थ्यो होइन। त्यो देख्दै गर्दा तपाईँले पनि हर्क साम्पाङजीको श्रमप्रति चाहिँ गर्नुपर्छ भन्ने तपाईँको पोजिटिभ कुरा हो।
श्रम भनेको जिन्दगीको कहिले पनि दुःख नहुने दिनहरू हुन्। श्रमले तपाईँको शिक्षा दीक्षा सबै ज्ञान गुण श्रमबाटै दिन्छ। श्रम जस्तो ठुलो अरू यो संसारमा केही हुन सक्दैन।
भनेको श्रम गर्नुपर्छ भन्ने हर्क साम्पाङजीको त्यो कुरालाई तपाईँ मान्नुहुन्छ?
म मान्दछु, सलाम छ।
हर्क साम्पाङजीले यदि यो भिडियो हेर्नुभयो भने अन्तिममा के भन्नुहुन्छ उहाँलाई?
हर्क साम्पाङज्यूलाई धरान मात्र नभई देशव्यापी रूपमा सबै देशलाई तपाईँले माया गर्नुपर्छ। जातित्व धर्मको लडाइँमा तपाईँ अगाडि बढ्न धेरै हुन्न। तपाईँ जस्तो मान्छे यो देशको खाँचो र साँचो हो। तपाईँ आफ्नो ठाउँमा बसेर आफ्नो मान मर्यादाभित्र रहेर आफ्नो संस्कार र आफ्नो कल्चर आफ्नो रीतिरिवाजभित्र रहेर काम गर्नुहोस्। तपाईँको उन्नति प्रगतिको कामना गर्दै पशुपतिनाथसँग म माग्दछु, 33 कोटी देवी देवतासँग माग्दछु, तपाईँ प्रधानमन्त्री भएका तपाईँको सपना पुरा होस्। बास।
हस्, धन्यवाद यहाँलाई समय संवादको लागि।
Thank you, thank you, thank you. 5 घन्टा बोल्न लाउँछ तपाईँ।